नमस्कार, यति बेला म सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्याम्बो गाउँपालिका वडा नम्बर 5 स्थित झारल डाँडामा रहेको छु। झारल डाँडा समुद्री सतहबाट 3555 मिटरको हाइटमा छ र म यो किन देखाइरहेको छु भने मैले तपाईँलाई सोलुखुम्बु जिल्लाको नाम्चे बजारका घरहरूको बारेमा भने, त्यहाँका ढुङ्गाहरूको बारेमा भने, तर नाम्चे बजारमा जति पनि घरहरू बनेका छन् सबै यो झारल डाँडा एरियाको यो इलाकाबाट ढुङ्गा फुटाएर भरिया मार्फत नाम्चे बजार पुर्याएर घर बनाउने गरिन्छ। र तपाईँ देख्दै हुनुहुन्छ यो ढुङ्गाहरूमा लामा अक्षर कुदिएको छ। जुन जुन ढुङ्गामा लामा अक्षर कुदिएको छ त्यो ढुङ्गा चाहिँ बच्यो, उहाँहरूले चाहिँ यसलाई यो ढुङ्गाहरूलाई भगवानको रूपमा पुज्नुहुन्छ र जुन जुन ढुङ्गामा लामा अक्षरहरू कुदिएको छैन त्यो ढुङ्गालाई यसरी फुटाएर उहाँहरूले यहाँबाट भरिया मार्फत त्यहाँ पुर्याएर इँटाभन्दा पनि अझ राम्रो तरिकाले कुदेर घर बनाउनुहुन्छ। नाम्चे बजार त्यत्तिकै पनि सुन्दर छ र त्यसमाथि पनि नाम्चे बजार सगरमाथाको प्रवेशद्वार भएको कारणले यहाँ यति मजाको घर बनिन्छ। नाम्चे बजारलाई एक तरिकाले भन्ने हो भने करोडपतिहरूको सहर पनि भनिन्छ, किनकि यहाँको सबैभन्दा निम्न वर्गको मान्छे भनेको करोडपति हुन्छ। त्यसैले मैले यो तपाईँलाई जानकारीको लागि भिडियो कैद गरेको। क्यामेरामा सुशील चौधरी सुनसरीबाट हुनुहुन्छ र म रबिन राई। हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। नमस्कार।